नेपाली गीत संगीत, कला, साहित्य र मनोरञ्जन अनि समसामयिक विषयमा गरिएको रमाइलो कुराकानी। कार्यक्रम नमस्ते कोरिया, only on 단원 FM 88.7 MHz.
नमस्कार अनि स्वागत छ। कार्यक्रम नमस्ते कोरिया अन्तर्गत प्रसारण हुने मेरो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य अन्तर्गत हामी सात समुद्र पारी दक्षिण कोरियाको आनसान सहर स्थित रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट बोलिरहेका छौँ। र प्रिय श्रोताबिन, म कार्यक्रम प्रस्तोता गोविन्द अधिकारी फेरि पनि हाम्रो यो थानवान एफएमबाट प्रसारण हुने नमस्ते कोरिया कार्यक्रमको 66औं भागमा प्रवेश गरेका छौँ र यहाँहरू सबैलाई नमस्कार र स्वागत छ। हामीलाई यो कार्यक्रम प्रसारण गर्न सहज र समन्वयिक भूमिका निर्वाह गर्नुभएको छ दक्षिण कोरिया स्थित संस्था सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाले र नेपालीहरूको आवाज प्रसारण गर्ने यो अवसर र समन्वयक भूमिका लागि संस्थाप्रति म व्यक्तिगत तर्फबाट र कार्यक्रमको तर्फबाट पनि आभारी छु। आज हामी फरक र केही नौला र आवश्यक कुराहरूलाई चर्चा गर्दै सबै नेपालीहरूमा ज्ञानवर्धक र जानकारीमूलक सन्देश कार्यक्रम लिएर आएका छौँ र मसँग आज अतिथिको रूपमा हुनुहुन्छ दक्षिण कोरिया स्थित सबै नेपाली समुदायहरूमा असाध्यै राम्रो छवि, असाध्यै राम्रो व्यक्तित्व र विश्वासका साथ विभिन्न क्षेत्रमा दक्षताका साथ काम गरिरहनुभएका र यही संस्थाको पनि एक कार्यकाल पुरा गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ, जसले दक्षिण कोरियामा भिजा सम्बन्धी कोरिया प्रवेश भइसकेपछि यहाँको जनजीवनमा, यहाँको बसाइमा भिजा परिवर्तन गर्दै थप कोरियाको जीवनलाई, बसाइलाई सहज बनाउन ती भिजा परिवर्तन सम्बन्धी भरपर्दो र विश्वासिलो तरिकाबाट थुप्रै नेपालीहरूलाई सेवा प्रदान गर्दै आउनुभएको छ। त्यसै गरेर जेबी ब्याङ्क लोनबाट नेपालीहरूलाई आर्थिक कठिनाइमा सहयोग गर्दै आउनुभएको छ। लोन वित्तीय परामर्शदाताको रूपमा पनि काम गरिरहनु भएको छ। त्यस्ता व्यक्ति हुनुहुन्छ मसँग विष्णु थापा सर। उहाँलाई म हाम्रो कार्यक्रममा स्वागत गर्छु।
हजुर नमस्कार, धन्यवाद गोविन्दज्यू। तपाईँहरूले आज जस सामान्य नेपालीहरूको लागि राख्नै पर्ने, जानकारी गराउनै पर्ने विषयहरू चाहिँ नि राख्नको लागि मौका दिनुभएकोमा धन्यवाद।
पक्कै पनि सर, यहाँको परिचय मैले मात्र गरेर मलाई त थाहा छँदैछ, तर आम नेपालीहरूले, दक्षिण कोरिया स्थित त थुप्रै नेपालीहरूले प्रत्यक्ष रूपमा पनि चिन्नुहुन्छ। एउटा सामाजिक छवि बनाएको यहाँले स्थापित रूपमा अघि बढिरहनु भएको छ। र आज हामी भिजा सम्बन्धी त्यसका फाइदा बेफाइदा, कसरी परिवर्तन गर्ने, कानुनी प्रावधानका विषयहरू, विद्यार्थीका समस्या र यहाँ प्राप्त गर्ने अवसर र उनीहरूले प्राप्त गर्ने रोजगारीका अवसरहरू लगायतका विषयमा, लोनका विषयमा, वित्तीय व्यवस्थापनका विषयमा थुप्रै थुप्रै विषयमा कुरा त गर्ने नै छौँ। तर विष्णु सर, यो दक्षिण कोरिया प्रवेश गर्दा, यो अनौठो सहरमा टेक्दा, यहाँ सामाजिक रूपमा यति धेरै नेपालीहरूको विश्वास जितेर आफूलाई स्थापित गर्न कसरी सम्भव भयो? त्यो कोरिया टेक्दाको पहिलो क्षणलाई सम्झ्यौँ न एकचोटि।
मलाई तपाईँले जस मेरो पुराना दिनहरू चाहिँ एकदमै सहजसँग चाहिँ नि उधार्ने मौका दिनुभयो भनौँ होइन।
पक्कै सर।
र अर्को म सुरुमा आउँदाखेरिमाका आफ्ना इच्छाहरू र अहिले आइसकेपछिका आफ्ना इच्छाहरू चाहिँ बिचमा चाहिँ धेरै फरक हुँदो रहेछन् होइन।
हो,
आफ्नो लक्ष्य अनुसारै जाँदाखेरिमा पनि फरक हुँदो रहेछन्। म सुरुमा आउँदाखेरिमा सामान्य एकजना एउटा कोरिया जाने, आफ्नो पेसागत रूपमा चाहिँ केही समय पेसा गर्ने फर्कने भनेर भन्ने थियो।
हजुर,
त्यसपछि गर्दै जाँदा बस्दै जाँदाखेरिमा चाहिँ त्यस अब नेपाली भएको ठाउँमा त्यसपछि यो पनि एउटा नेपाल भूगोल हो भनेर भन्ने खालको चाहिँ मान्छेको मनस्थिति हुँदो रहेछ।
हो,
अनि त्यसरी जाँदै जाँदै गर्दाखेरिमा पहिले सुरु सुरुमा चाहिँ नि म तपाईँ इपिएसको पहिलो लट नै हो म, र E9 भाषा भिजामा नै प्रवेश गरेको हुँ।
E9 भिजामा प्रवेश गर्नुभएको।
त्यसपछि बिस्तारै म भिसागत हिसाबमा पनि अब गइसकेपछि जुन देशको होइन देशअनुसारको नुन भन्छ नि त्यो गर्दै जाँदाखेरिमा र म नेपालमा पनि म टुरिज्म सम्बन्धी चाहिँ रिलेटेड व्यक्ति भएको हुनाले मलाई विदेशीहरूसँग घुलमिल हुनको लागि चाहिँ एकदम मजा आउने होइन, म त्यसमा चाहिँ उस लिने भएको हुनाले
हजुर, हो, त्यसैले पनि आज असाध्यै अगाडि बढ्नु भएको छ। विष्णु सर, नेपालीहरूको थुप्रै सपना हुन्छ, दक्षिण कोरिया प्रवेश गरेपछि मुख्य उद्देश्य त सबैको कमाउने नै हो, तर यति धेरै यो विदेशमा आएर विभिन्न समस्याहरूका बावजुद यसरी सामाजिक रूपमा स्थापित भएर आफ्नो सामाजिक छवि बनाउन अरू व्यक्तिहरू पनि चाहन्छन् यो स्थानमा पुग्न, उहाँहरूका लागि चाहिँ के सुझाव छ, कसरी अगाडि बढ्न सके राम्रो हुन्थ्यो भन्ने?
एक त सर्वप्रथम त त्यसपछि तपाईँ हामी चाहिँ पेसा गर्दैछौँ भने आफूले गरेको पेसालाई चाहिँ म अब अरू व्यक्तिभन्दा अलिक पृथक रूपको चाहिँ म कामदार हो होइन।
हो
कामदार भयो भने अब यदि साहुले पनि त म साहु अरू कम्पनीभन्दा म चाहिँ बेटर गर्छु भनेको भएर नै राम्रो हुने हो होइन।
हो
कतिपय कम्पनी डुबेका पनि हुन्छन्, कतिपय हामी कामदार पनि त्यस्तै हुन्छौँ, कति सफल भएका हुन्छौँ, कति असफल भएका हुन्छौँ होइन। तर सफल हुनेको मेन चाहिँ तपाईँले कोरिया आएर म काम मात्रै गर्छु भनेर भन्नु हुँदाखेरिमा पनि अब म यहाँबाट केही सिकेर जान्छु भन्ने पनि महत्त्वपूर्ण कुरा हो। सिक्ने भनेर सिपै सिक्नुपर्छ भनेर भन्ने चाहिँ छैन होइन। अब त्यसपछि यहाँ आएपछि हामीले देखिएको हुन्छ यहाँको भूभाग, ए मैले गएर चाहिँ नि मेरो जीवनमा यो चिज चाहिँ इम्प्लिमेन्ट गर्नु पर्दो रहेछ भनेर भन्ने खटियो भनेदेखि स्पेस चाहिँ यहाँ एकदमै राम्रो छ।
हो भनेर खटियो भने चाहिँ कोरियामा ठाउँ छ, अगाडि बढ्न सकिन्छ।
यो तपाईँको एउटा उद्यमशील मुलुक पनि हो होइन। र म चाहिँ उद्यमशीलतामा नै लागेर केही गर्छु भनेर भन्नेहरूको लागि चाहिँ छ।
हजुर
तर त्यसको लागि अब यो कोरियामा भएको हुनाले आफू एउटा भाषागत हिसाबमा पनि हुनुपऱ्यो, आफूलाई त्यसको प्यासन पनि हुनुपऱ्यो र आफ्नो चाहिँ त्यसमा म यही नै हुन्छु भन्ने एउटा दृढ आफ्नो चाहिँ त्यसपछि अनि एकदमै आड भरोसा अनुसारको समय दियो भने उहाँको पुरा हुन्छ।
हजुर। विष्णु सरलाई यो अवस्थासम्म पुग्न अहिले कुन भिजामा हुनुहुन्छ हजुर?
मेरो चाहिँ अहिले पिआर हो होइन।
हजुर, यो E9 भिजामा दक्षिण कोरिया प्रवेश गरेर अहिले त ब्याङ्कको कर्मचारीको रूपमा पनि हुनुहुन्छ, भिजा परिवर्तन सम्बन्धी नेपालीहरूलाई विभिन्न अप्ठ्याराहरूमा सहयोग पनि गर्नुभएको छ, दक्षिण कोरिया स्थित विभिन्न सामाजिक संस्थामा रहेर सामाजिक काम पनि गरिरहनु भएको छ।
अब F5
यो यहाँको पिआर प्राप्त गर्न सम्मका सबभन्दा अप्ठ्यारो चुनौती काहीँ जिन्दगीमा त्यस्तो म विचलित हुन्छु कि म यो कुराहरू गर्न सक्दिनँ कि मेरा लागि यो ठाउँ होइन होला कि भन्ने त्यस्तो कहिले विचलित हुनु भएन?
मेरो डेस्टिनेसन चाहिँ म पिआरसम्मको सुरुको E9कै प्रडक्ट भएको हुनाले मलाई चाहिँ त्यसपछि एक चाहिँ E9लाई परेका दुःख, E9ले भोगेका त्यसपछि जुन कामदारको रूपमा होस् होइन, बाहिर होस्, कोरियाको अन्य देश भएको भए, फरक देश भएको भएर वातावरणीय रूपमा होस् होइन, ती कुराहरू मैले पुरै भोगेको छु।
हजुर हजुर हजुर
र अर्को चाहिँ त्यसपछि मैले डेस्टिनेसन चाहिँ म यो पिआरै लिन्छु भनेर चाहिँ त्यसपछि मैले त्यो चाहिँ बल गरिनँ। मैले सुरुमा नै म अहिले E9 छु, म पिआर लिन्छु भनेर गरेको भएदेखि मलाई गाह्रो हुन्थ्यो होइन। अब त्यसपछि मैले चाहिँ त्यो पिआरलाई डेस्टिनेसन नराखिकन अब त्यसपछि ए यो चाहिँ अब यहाँ चाहिँ त्यसपछि आफूले काम गर्दै जाँदाखेरिमा भाषा पनि आवश्यक रहेछ नि त।
हो
यदि हामी यहाँ कोरियन भाषा सिक्यौँ भने फेरि नेपाल गएपछि पनि यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ नि त भनेर मैले यसलाई चाहिँ अप्सनलको रूपमा हेर्दै लगेँ होइन।
हो हो।
त्यसपछि त्यसलाई अप्सनलको रूपमा स्किल बढाउँदै बढाउँदै जाँदाखेरिमा त्यो स्किल चाहिँ भिजा प्रकृतिको रूपमा चाहिँ हामीले प्रयोग गर्न पाएँ मैले चाहिँ त्यसपछि। अवस्था।
पक्कै पनि विष्णु सर, यहाँसम्मको सफलताका लागि तपाईँलाई अझै अगाडि बढ्नुहोला, नेपालीहरूले थुप्रै सेवा सुविधाहरू यहाँबाट पाउन्। र अब हामी एकैछिन एउटा साङ्गीतिक विश्राममा जान्छौँ। आज हामीले अघि नै पनि भनिसकेका छौँ, आज हामीसँग दक्षिण कोरियामा E9 भिजाबाट दक्षिण कोरिया प्रवेश गरेर त्यस पछाडि यहाँका विभिन्न चुनौतीहरूलाई फेस गर्दै गर्दै आज कोरियाको PR holder भएर एउटा समाजसेवीको रूपमा, सामाजिक व्यक्तिको रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ विष्णु थापा सरसँग हामी आज भिजा परिवर्तन सम्बन्धी, ब्याङ्क लोनका, स्टुडेन्टका समस्या र अवसरहरूका बारेमा थुप्रै थुप्रै विषयमा कुराकानी गर्ने नै छौँ। र अहिले भने हामी एउटा छोटो साङ्गीतिक विश्राममा जान्छौँ र हामीलाई सुन्दै गर्नुहोला। हामी फेरि आउनेछौँ। हामी आजका विषयवस्तुहरूसँगै तपाईँहरूसँग एक घन्टाको समय रहेर कुराकानी गर्नेछौँ। तबसम्मका लागि हामीलाई एकैछिन आज्ञा दिनुहोस् र यो साङ्गीतिक विश्राममा यहाँहरू पनि रमाउनुहोस्। हामी पनि एकैछिन ओझेल पर्छौँ र पुनः जोडिन्छौँ। हामीलाई सुन्दै गर्नुहोला।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता। तिम्रै सुरक्षा गर्न गाह्रो छ या मलाई।
स्वागत छ श्रोताबिन, हामी बोलिरहेका छौँ दक्षिण कोरियाको आन्सान सहर स्थित रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट र आज मसँग हुनुहुन्छ विष्णु थापा सर। उहाँले दक्षिण कोरिया स्थित विभिन्न भिजाहरूका बारेमा जानकारी दिने, जानकारी मात्रै होइन, ती भिजाहरू परिवर्तन गर्नका लागि आवश्यक परामर्श, कानुनी प्रक्रिया, कम्पनीहरू खोज्ने, व्यवस्थापन गर्नेदेखि कागजात हरेक कुरा तयार गर्ने र नेपालीहरूलाई त्यो सम्बन्धी जागरुक गर्ने काम पनि गरिरहनु भएको छ। त्यसै गरी जेबी ब्याङ्क लोन सम्बन्धी वित्तीय परामर्शदाताको रूपमा पनि काम गरिरहनु भएको छ र कोरियामा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सामाजिक काम गरिरहनु भएको व्यक्ति विष्णु थापा सर मसँग हुनुहुन्छ। सर, फेरि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
र आज हामी भिजा सम्बन्धी कुराकानी गर्दैछौँ। E9बाट E74, E74R, E74बाट र E74Rबाट F2R र E74बाट F299। त्यसै गरी यो सबै प्रक्रियाहरू पुरा गर्दै गर्दै F5 कोरियाको PR कसरी धारण गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ, धेरैको सपना हुन्छ तर धेरैका लागि चाहिँ असम्भव जस्तै पनि हुन पुग्छ। के के कुराहरू गर्दा चाहिँ ती प्रक्रियाहरू पुरा गर्दै कोरियन नागरिक सोसर हुन सकिन्छ, E9 भिजामा प्रवेश गरेर F5 अथवा PR प्राप्त गरिसक्नु भएको विष्णु थापा सर हुनुहुन्छ। सर, यो 2025मा भिजाको वास्तविक अवस्था कस्तो छ, यसबाट नेपालीहरूले कतिको अवसरहरू प्राप्त गरिरहेका छन्, तपाईँको जानकारी र रेकर्डमा के छ सर, यसबारेमा जानकारी गराइदिनुहोस् न।
यसमा तपाईँको विदेशीहरूको बारेमा अहिले अब कोरिया पहिलाभन्दा धेरै नै परिवर्तन छ होइन।
हजुर हजुर,
र लगभग भनौँ भन्ने हो भने रेकर्ड नै अनुसार हेर्दाखेरिमा 2023बाट चाहिँ नि विदेशीहरूले प्राप्त गर्ने भिजाहरूको बारेमा चाहिँ नि कोरियन सरकारले राम्रै अवलम्बन गरेको देखिन्छ र त्यति नीतिहरू लिएको छ होइन।
हो, विदेशीहरूका लागि नीतिहरू लिएको छ। हजुर,
अब यसले गर्दा अब पहिला कस्तो थियो भने E9मा आउने एउटा निश्चित समयपछि चाहिँ फेरि उहाँहरू फर्किनु पर्ने होइन।
हो
अनि अब त्यसले गर्दाखेरिमा फर्किनु ठुलो कुरो भएन कि त्यसपछि फर्किँदाखेरिमा चाहिँ उहाँहरूले के आफ्नो लागि चाहिँ केही लिएर फर्किउन्, पैसा मात्रै होइन कि त्यसपछि अनि लामो समय यहाँ बसिसकेपछि उहाँको जीवनसम्म चाहिँ पुग्ने एउटा केही ज्ञान दक्षता लिएर फर्किउन् भनेर भन्ने हो होइन।
हो हो
अर्को एक भने अर्को चाहिँ त्यसपछि यो भिजाको महत्त्वपूर्ण कुरा के हो भने धेरै साथीहरूले म लामो समय बस्नु छैन, म छोटो समय बस्ने हो भन्नुहुन्छ। र मैले चाहिँ के भन्छु भने तपाईँको आफ्नो क्षमता देखिने खालको भिसामा बस्नु पर्यो। भिसा पनि E9, E7, F2R धेरै फरक छ नि त भिसा अनुसारले।
हो हो, पक्कै पनि।
त्यो भएर तपाईँ क्षमता भए पनि क्षमता देखाउनको लागि चाहिँ भिसाले रोक्छ नि त कतिपय ठाउँमा।
हो
त्यो भएर तपाईँको क्षमता छ भनेदेखि चाहिँ त्यो क्षमतालाई देखाउन मिल्ने गरी भिसा परिवर्तन गरेर बस्नु चाहिँ उपयुक्त हुन्छ। तर तपाईँ कोरियामा भिसा परिवर्तन गऱ्यो भनेदेखि लामो समय बस्ने भनेर भन्ने होइन कि तपाईँको क्षमता नमर्ने गरी बस्नु चाहिँ उपयुक्त हो।
हो हो।
मेरो चाहिँ तपाईँहरूलाई सल्लाह पनि त्यही नै हो होइन।
वास्तवमा हामीले E9मा चाहिँ आफ्नो दक्षता, क्षमता, शैक्षिक योग्यता अनुसारको काम चाहिँ गर्न सकेका हुँदैनौँ। आफ्नो बुद्धि र विवेक अनुसार त्यो कुरालाई लगानी गरेर काम पनि गर्न पाएको हुँदैन। जुन काम निश्चित खटाइदिएको हुन्छ कम्पनीले त्यसैमा रहिरहनु पर्यो। यो भिजाहरू परिवर्तन गर्दै गइसकेपछि चाहिँ आफूले बिस्तारै बिस्तारै व्यावसायिक पनि बनेका छन् नि नेपालीहरू, होइन सर?
हजुर हो सर, त्यसमा चाहिँ अब यो E9 नै यस्तो भनेर भन्ने चाहिँ अलि हुँदैन होइन। जसो सुरुमा तपाईँ आएपछि E9बाटै सिकेर जानुपर्ने कुराहरू पनि हुन्छन् होइन।
हजुर।
अब तर तपाईँ सधैँभर E9मा नै बसेर तपाईँको आफ्नो क्षमतालाई चाहिँ निस्तेज पार्नुपर्छ भनेर भन्ने चाहिँ छैन होइन। एउटा सर्टेन समय चाहिँ तपाईँ बस्नु, त्योभन्दा माथि जाने चाहिँ तपाईँसँग क्षमता छ, तपाईँसँग चाहिँ नि खुबी छ, त्योभन्दा माथि जाने हो भने अब त्यहीँ चाहिँ किन बस्ने भनेर भन्ने कुरा एक होइन। अब त्यहाँबाट माथि माथि भिजाको प्रक्रियाहरू अनुसार जाँदै गर्दाखेरिमा त अब अहिले E74 छ, E74R छ, F2R छ, त्योभन्दा माथि जाने चाहिँ तपाईँ पिआरसम्म पनि जान सक्नुभयो। अहिले E9मा आएको साथीहरू पनि धेरै उसमै जानुभयो होइन। त्यो पिआर भएर चाहिँ यहीँ पिआर भएर कोरियै बस्नुपर्छ भनेर भन्ने होइन, तर तपाईँको आफ्नो क्षमता चाहिँ निस्तेज नहुने गरी बस्नुहोस्, चाहे 1 वर्ष बस्नुहोस्, चाहे 2 वर्ष बस्नुहोस्, चाहे 5 वर्ष बस्नुहोस् होइन। तर भिजाको अर्थ चाहिँ त्यो हो।
पक्कै पनि सर। सर, अहिले यो कोरियन सरकारले E74R भिजाको यो अवधारणा लिएको छ र E74R visa अहिले विदेशीहरूका लागि साँच्चीकै प्रभावकारी भिजा हो त सर?
यो चाहिँ तपाईँको पहिला पहिला E74 मात्रै थियो होइन। अब पहिला पहिला थिँदै थिएन भनौँ, E9को E9बाट E9मै जानुपर्ने थियो।
हजुर
त्यसपछि चाहिँ नि उहाँहरूको अध्ययन अनुसार फेरि विदेशीहरूको आवश्यकता अनुसार पनि उहाँहरूले त्यसलाई बुझेर नियम भएर E7 आयो। त्यो E7 पनि लगभग विदेशीहरूको लागि प्रभावकारी नै भयो, रक नै भयो होइन। त्यसले चाहिँ अवधि मात्रै बढायो भनौँ होइन, र परिवार ल्याउन पायो।
हजुर।
र उनीहरूले चाहिँ के थियो, E74मा परिवार त ल्याउन पायो, तर आवश्यकता भनेको परिवार ल्याउनु मात्रै ठुलो कुरो भएन, परिवारले पनि काम गर्न पाउनु पर्यो। तर उहाँहरूलाई त के भयो त, परिवार पनि सँगै आउनुभयो कोरिया, सँगै बस्नुभयो। तर अब के भयो त भन्दाखेरिमा त्यो चाहिँ कोरिया आएर घुमेर फर्किनुभन्दा पनि आफ्नो परिवारसँगै भएपछि चाहिँ आफूले चाहेको समयसम्म परिवारसँग जीवन व्यतीत गरौँ भन्ने जसको पनि सामान्य इच्छा हुन्छ।
हो
त्यसले गर्दा अहिले आएको भनेको E74R चाहिँ उहाँहरूले परिवारले काम गर्न पाउनुभयो भनेपछि उहाँहरूले जस्तो प्रकृति खोज्नु भएको थियो भिजाको लागि त्यस्तै खालको भिजाको मोडल आयो होइन।
चाहिँ यो E74R हो।
अब तर त्यसमा चाहिँ फेरि अब उहाँहरूले के छ भने कतिपय कुराहरू अब जस्तो इन्गु खाम्सोको एरियामा जानुपर्ने होइन, पपुलेसन डिक्रिज एरियाहरूमा जानुपर्ने भनेर भन्ने चाहिँ एउटा त्यो चाहिँ नर्म्स छ।
हजुर।
अर्को चाहिँ अब पपुलेसन डिक्रिज एरिया र अर्को चाहिँ त्यहाँको चाहिँ दोभित्र, उहाँ चाहिँ एउटै दोभित्र जुन दोभित्र गए पनि त्यही त्यहाँभित्र मात्रै जान पाउनुभयो, त्योबाट चाहिँ अर्कोमा जानुपर्ने
हो, मतलब एउटै प्रान्त, जुन प्रान्तमा चाहिँ यो भिजा परिवर्तन गरियो त्यो प्रान्तभन्दा बाहिर चाहिँ अब जान पाइएन, त्यो प्रदेशभन्दा बाहिर चाहिँ जान पाइएन।
जान पाइएन। जान पाइएन। त्यो प्रदेशभित्र पनि धेरै इन्गु खाम्सोको एरियाहरू हुन्छन् होइन।
हजुर।
त्यसमा चाहिँ सुरुमा तपाईँको सुरुमा E74Rमा गइसकेपछि 2 वर्ष चाहिँ तपाईँले त्यही कम्पनीमा नै काम गर्नै पऱ्यो कम्पलसरी होइन, जुन कम्पनीमा जानुहुन्छ त्यसैमा।
जुन कम्पनीमा भिजा चेन्ज गरियो त्यसैमा।
अनि अर्को 1 वर्ष बाँकी रह्यो तपाईँसँग होइन। खास E74R चाहिँ 3 वर्षको चाहिँ होइन, 3 वर्षपछि चाहिँ फेरि तपाईँले रिन्यू गर्ने हो नि त यसको चाहिँ।
हजुर हजुर
त्यो भएर 2 वर्ष चाहिँ त्यो कम्पनीमा एउटै कम्पनीमा काम गर्नु पऱ्यो E74कै नर्म्स अनुसार, र बाँकी रहन्छ 1 वर्ष।
हजुर
त्यो 1 वर्ष पनि तपाईँ चाहिँ त्यहीँको प्रान्त चाहिँ होइन, प्रान्तभित्रका पनि अन्य स्थानीय जस्तो जिल्ला होइन, त्यसपछि नि सिटी जस्तो होइन, गुन उप भन्छ नि, त्यस्तरी गर्न पर्यो।
हजुर हजुर। नगरपालिकाहरू जस्तो। हजुर।
र त्यो 1 वर्ष सकिएपछि तपाईँसँग त्यो 3 वर्ष सकिएपछि त्यो प्रान्तभित्र तपाईँ इन्गु खाम्सोको एरियामा जता गएर काम गर्नु पनि पाउनुभयो।
3 वर्ष सकिसक्यो, पहिले इन्गु खामसोक छियकमै भिजा चेन्ज गरियो, अब चाहिँ त्यो प्रान्तभित्र पनि त विकसित ठाउँहरू त छन् नि त, म त्यता चाहिँ जान्छु भन्न पाइएन, चेन्ज गरे पनि इन्गु खामसोकमै जानु पर्यो।
हजुर, चेन्ज गरे पनि इन्गु खामसोकमै जानु पर्यो। तर यसमा राम्रो पक्ष के छ भने फेरि त्यो इन्गु खामसोक पनि अहिले पो पपुलेसन नभएर इन्गु खामसोक भएको हो त, भोलि तपाईँ जानुहुन्छ त्यसपछि फेरि पपुलेसन बढेपछि फेरि कोरियनहरूको सङ्ख्या पनि बढेको हुन्छ, गर्दाखेरिमा त्यहाँ पनि पपुलेसन नै भएकै हुन्छ।
हो हो।
पहिला पपुलेसन पनि भइराखेको, कतिपय साथीहरूले चाहिँ यसलाई चाहिँ एकदमै ग्रामीण भनेर भन्दा पनि होइन यो तरिकाले हेर्नुहुन्छ नि त।
हजुर। हो हो।
त्यसपछि ए यस्तो रहेछ विकट भन्नुहुन्छ होइन, अनि त्यसपछि अब विकट भन्दाखेरिमा चाहिँ नि अलिकति मान्छेको सेन्स नै अर्कै हुन्छ नि त।
हजुर। हो
तर तपाईँहरूले भने जस्तो चाहिँ त्यस एकदमै विकट नै चाहिँ त्यस्तो चाहिँ होइन होइन, कतिपय एरियाहरू छन्, तर तपाईँले सामान्य सहर होइन भनेर भन्ने हिसाबले हेर्दा पनि हुन्छ।
हो। पक्कै पनि कोरिया त्यति धेरै उराठ लाग्दो चाहिँ काहीँ पनि छैन, सबैतिर विकास भइसकेकै छ, सेवा सुविधा पुगेकै छ। यद्यपि हामीले कल्पना नेपालमा हुँदा बजारै बजार एकदमै झिलिमिली मात्रै को सपना कोरियामा देखेर आउँदाखेरि अलिकति ग्रामीण क्षेत्रमा गएर काम गर्दाखेरि चाहिँ नेपालीहरू पनि अलिकति कम हुने हो कि अथवा बजार हाट बजारदेखि लिएर अब कार्यक्रमहरू अनेक कुराहरू घुलमिल हुनलाई सहुल सुहन धाउनुपर्ने त्यो कुराहरूले चाहिँ अलिकति नैराश्यता छ कि यो भिजा परिवर्तन गर्ने नेपालीहरूको लहर चाहिँ कस्तो छ सर अहिले?
अब यसको चाहिँ त्यसपछि व्यापक छ होइन। अब तपाईँले भने जस्तो अब यो भिजा भएर नैराश्यता नै भएर भन्ने चाहिँ छैन होइन।
हजुर। हजुर।
र अर्को चाहिँ मान्छे बजारमा बसेर उसलाई कुनै कुराको अपुरो छ भने र त्यसपछि बजारबाट चाहिँ थोरै आउट अफ सिटी भनौँ न, त्यसपछि अब आउट अफ सिटी बस्दाखेरिमा चाहिँ त्यसपछि उसका कुराहरू परिपूर्ति हुन्छ भनेदेखि त उहाँ आफ्ना आवश्यकताहरू परिपूर्ति गरी नै आउट अफ सिटीमा बसेको चाहिँ राम्रो हुन्छ होइन।
हजुर। हजुर। हो हो
जस्तो बजारमा परिवारसहित बस्ने तर परिवारले काम गर्न नपाउनुभन्दा त आउट अफ सेन्टर सिटी गएर बस्नु, इन्गु खामसुकमा गएर परिवारले सँगै काम गर्नु चाहिँ उहाँको जीवनको लागि चाहिँ नि अत्यन्त राम्रो भयो नि त।
हो।
र
यसमा चाहिँ सर तपाईँले गर्ने E74R change गर्नका लागि तपाईँले चाहिँ कस्तो भूमिका गर्दै हुनुहुन्छ, तपाईँबाट कस्तो सेवा लिन सक्छन् नेपालीहरूले विशेष गरी
मबाट तपाईँको भिसा सम्बन्धीका सम्पूर्ण जानकारी परामर्शहरू भयो होइन। अब काम कम्पनी तपाईँलाई हजुर कम्पनी खोज्नेदेखि लिएर कागजात कतिले चाहिँ फेरि एउटै कम्पनीमा पनि परिवर्तन गर्नुहुन्छ नि त।
कम्पनी खोज्नेदेखि लिएर कागजात? हो हो
अब उहाँहरूलाई चाहिँ त्यति बेला कागजात मात्रै बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई भिसा सम्बन्धीका कागजात अब कम्पनी खोजेर कम्प्लिट काम नै गरिसकिने भयो भनेपछि त त्यसका ब्रान्चका कामहरू त स्वतः परि नै हाले होइन।
हो हो।
र एउटा E9लाई E74Rसम्मको कम्प्लिट कामहरू हुन्छ र त्योभन्दा अरू F2Rसम्मको कोही PRसम्मकै भिजाहरू भिजा सम्बन्धीका चाहिँ E9देखि माथिका भिजा सम्बन्धीका कामहरू चाहिँ सम्पूर्ण कामहरू हुन्छ।
हजुर।
र अहिले चाहिँ अब धेरैजसो अहिले अब रक भएको भनेको E74R नै भयो।
हो, पक्कै पनि नेपालीहरूका लागि E74R अहिले नेपालीहरूका लागि मात्रै होइन, विदेशीहरूका लागि पनि एकदमै उपयोगी छ। र आज हामी विशेष गरेर विष्णु थापा सरसँग भिजा सम्बन्धी परामर्श, त्यसै गरेर जेबी ब्याङ्क लोन सम्बन्धी र अन्य थुप्रै दक्षिण कोरियाका समसामयिक विषयमा पनि कुराकानी गर्दैछौँ। र तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ थानवान एफएम 88.7 मेगाहर्ज आन्सानबाट। हामी प्रत्यक्ष प्रसारण शनिबार 9 देखि 10 बजेसम्म राति सुन्न सक्नुहुनेछ भने हाम्रो कार्यक्रम यही एफएमको आधिकारिक युट्युब च्यानल थानवान एफएमबाट पनि सुन्न सक्नुहुन्छ। अहिले हामी फेरि एउटा छोटो साङ्गीतिक विश्राममा जानेछौँ र पुनः फेरि हामी यिनै भिजा सम्बन्धीका कुराहरू, समस्याहरू, यसबाट हुने अवसरहरू र विविध विषयमा कुराकानी गर्ने नै छौँ। हामीलाई सुन्दै गर्नुहोला। फेरि पनि हामी जोडिनेछौँ। अहिलेलाई भने यो साङ्गीतिक विश्राम।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री
फेरि पनि स्वागत छ श्रोताबिन। हामी अहिले बोलिरहेका छौँ सात समुद्र पारी दक्षिण कोरियाको आन्सान सहर स्थित सामुदायिक रेडियो थानवन एफएम 88.7 मेगाहर्जको तरङ्गबाट र आज मसँग संवादमा हुनुहुन्छ विष्णु थापा सर र हामी भिजा दक्षिण कोरियामा E9बाट प्रवेश गरिसकेपछि अथवा स्टुडेन्टमा प्रवेश गरिसकेपछि बिस्तारै यहाँको बसाइसँगै समयको अन्तरालसँगै कस्ता कस्ता भिजाहरू परिवर्तन गर्न सकिन्छ, त्यसको फाइदाहरू के छ, अवसरहरू के छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र त्यो भिजा सम्बन्धी परिवर्तन गर्नका लागि हरेक कुरामा सहयोग गर्दै आउनुभएको विष्णु थापा सर हुनुहुन्छ र म फेरि पनि जोडिन्छु। विष्णु थापा सर, स्वागत छ।
हजुर, धन्यवाद।
र यो E7 4R भिजाका बारेमा हामी कुरा गरिरहेका छौँ र अहिले E7 4R परिवर्तन गर्दा चाहिँ जोखिम छ भनिन्छ नि सर, यसको वास्तविक कुरा चाहिँ के रहेछ?
तपाईँको अब उहाँहरूले भन्नुभएको कुरा कति उसम्म चाहिँ केही हदसम्म पूर्ण रूपमा त होइन होइन।
हजुर
त्यसपछि अनि अब सुरक्षाको हिसाबमा चाहिँ कसरी चाहिँ त्यसपछि सुरक्षित हिसाबमा भिजा परिवर्तन गर्ने भनेर भन्ने विषयमा चाहिँ त्यो ठिकै हो।
हजुर
र उहाँहरूले भनेको चाहिँ स्वतन्त्र र सुरक्षितसँग चाहिँ कसरी जान सकिन्छ भनेर भन्ने कुराहरूको बारेमा चाहिँ बुझ्न खोज्नु भएको। त्यो चाहिँ तपाईँले यो जागिर छोडेर पनि जानुपर्ने भएको हुनाले अब जो एउटै कम्पनीबाट E9मै काम गरिरहनु भएको छ तर E7 4R जान चाहनुहुन्छ तर अहिले काम गरिरहेकै कम्पनीबाट परिवर्तन गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ नि यो जोखिम केही भएन।
हजुर,
तर जसले काम छोडेर जानुभयो, तर धेरैजसो त यो E7 4R भनेको त काम छोडेर जानेको लागि हो नि त, अझ विशेष गरी होइन, धेरैको लागि यसरी जानुहुन्छ,
हो, इनको खामसोकमा भन्ने बित्तिकै त बढी भएको ठाउँबाट त छोड्नै पर्यो, त्यहाँ जानै पर्यो पक्कै पनि।
बढी भएको ठाउँबाट छोड्नै पर्यो र प्रभावकारी पनि फेरि छोडेको लागि हुन्छ, छोड्नेको लागि हुन्छ।
हो,
त्यसले गर्दाखेरिमा चाहिँ यो चाहिँ अब उहाँहरूको काम छोड्ने समय 3 महिना हुन्छ होइन।
हजुर,
अब यसमा अहिले इमिग्रेसन धेरै बिजी भएको भएर भिजा एप्लाई गरिसकेपछि भिजा आउनको लागि झन्डै 2 महिनाको समय लाग्छ
यो भिजा आउनकै लागि।
भिजा आउनकै लागि मात्रै।
हजुर
यसको प्रोसेस चाहिँ के हुन्छ भने सुरुको एउटा E9ले जागिर छोड्छ, त्यो जागिर छोडिसकेपछि उहाँको स्थानीय निकायबाट पहिला कम्पनी खोजेर त्यहाँको स्थानीय निकायबाट छुसञ्च लिनुपर्छ र त्यो छुसञ्च एप्लाई गर्दाखेरिमा चाहिँ 2 हप्ता भन्छ छुसञ्चको लागि, लगभग 1 हप्तामै आउँछ आउनलाई, तर पनि त्यहाँको निकाय सम्बन्धित निकायले 2 हप्ता भन्छ होइन।
हजुर हजुर हजुर, जुन ठाउँ छोडिँदैछ त्यो ठाउँबाट लिनु पर्यो,
तर त्यो जुन ठाउँमा आफू जाने हो, E9ले कहाँबाट छोड्यो भनेर भन्नलाई चाहिँ छुसञ्चको लागि सरोकार भएन, तर ऊ कुन ठाउँमा जाने हो त्यो ठाउँमा पहिला कम्पनी खोज्नुहुन्छ, कम्पनी खोजेपछि कम्पनीको डकुमेन्ट र उहाँहरूको त्यसपछि आफ्नो पर्सनल डकुमेन्ट सहित सबै मिलाएर छुसञ्च एप्लाई गर्नु पर्यो होइन।
ए जाने ठाउँमा चाहिँ लिनु पर्यो। हजुर, भएन। हजुर हजुर, यो सम्बन्धी डकुमेन्टेसन हरेक कुरा चाहिँ हजुरबाट यो सम्भव छ।
हजुर, हामीले डकुमेन्टेल त सामान्य भयो, गरिदिने भयो होइन। हामीले भिजा सम्बन्धी कम्प्लिट भिसा नै गर्छौँ भनेपछि डकुमेन्टेलमा आवश्यक पर्ने डकुमेन्टेल मात्रै, भिजा कम्पनी खोजेरै भिजा परिवर्तन गर्नुपर्नेहरूको लागि कम्पनी खोजेर नै भिजा परिवर्तनको लागि गराइराख्नु पर्यो।
हजुर, गराइरहनु भएको छ। पक्कै पनि सर। त्यसो गर्दा यो E7 4R भिजामा देखिएको समस्या चाहिँ एउटा चाहिँ भिजा E7 4R visa नआउँदासम्म समय सकिन्छ कि हाम्रो जुन काम छोडिसकेपछि 3 महिनाको समय हुन्छ त्योभित्र भिजा आइदिएन भने के गर्ने हो, इलिगल पो हुन्छ कि भन्ने डर देखिने रहेछ पहिलो कुरा।
ओ हजुर हो, त्यो चाहिँ म तपाईँलाई क्लियर पारेँ यसमा।
हजुर
त्यो चाहिँ अब उहाँहरूलाई त्यो चाहिँ समस्या होइन, E74को समस्या चाहिँ होइन, 3 महिनाको समय भनेको धेरै लामो समय हो। तर अब अहिले इमिग्रेसन, अघि मैले भने इमिग्रेसन बिजी भएको भएर अब 2 महिना भिजाको लागि समय लाग्छ होइन।
हजुर हजुर,
अनि अब त्यसपछि छुसञ्चको लागि पनि डकुमेन्ट तयार पार्दा त्यसपछि छुसञ्च एप्लाई गर्दासम्म त अब एक हप्ताको जस्तो त कम्पनीबाट डकुमेन्ट लिनु पऱ्यो, गर्दाखेरिमा एक हप्ताको समय त्यहाँ पनि जान्छ होइन।
जान्छ,
गर्दाखेरिमा जो कम्पनी छोड्ने बित्तिकै गइहाल्नुहुन्छ उहाँहरूको त्यो 3 महिनाको समय बित्नभन्दा अगाडि नै भिजा आउँछ होइन।
आउँछ।
एक उहाँहरू चाहिँ कम्प्लिटली सेफ हुनुभयो।
हजुर
अनि अब तर अर्को अवस्था चाहिँ कस्तो हुन्छ भने अब कोही नेपाल गएर आउनुहुन्छ अथवा उहाँको कम्पनी छोडेर एक महिना 1.5 महिना जस्तो समय बितिसक्यो भने अब त्यसपछि उहाँहरूले E7 त्यति बेला E7 apply गर्नुहुन्छ नि त।
हजुर
अब E74 apply गर्दाखेरि इनकेस E74 apply गरे पनि आएन भने अब त्यसपछि मेरो E74 आएन भने 100% नै त होइन नि त भिजा एप्लाई गर्नु भनेको, भनेपछि उहाँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ शङ्का हो होइन।
हजुर हजुर, हो पक्कै पनि।
अब तर यसमा चाहिँ तपाईँहरूलाई के हुन्छ भने लगभग तपाईँको छुसञ्चा आएपछि चाहिँ नि भिजा लगभग आउँछ भनेर भन्दा हुन्छ।
हजुर,
अब तपाईँहरूको व्यक्तिगत कुनै पुलिस क्रिमिनल रेकर्डहरू त्यस्तो केही छैन, त्यसपछि अन्य केसेसहरू त्यो केही छैन भने त्यसमा चाहिँ तपाईँ के हुनु पऱ्यो, E74R apply गर्न नहुने चाहिँ त्यसपछि कुनै पनि उसहरू आफूसँग चाहिँ त्यस्ता केसेसहरू छैनन्, कानुनी कठिनाइहरू कम्पनीको तर्फबाट पनि र स्वयं भिजा एप्लाई गर्ने व्यक्तिको तर्फबाट पनि भएन भने तपाईँ निर्धक्क भएर जाँदा हुन्छ।
कानुनी कठिनाइहरू हुनु भएन। पक्कै पनि। दक्षिण कोरियामा जुनसुकै ठाउँबाट इन्गु खामसोक छियोकमा गएर प्राप्त गर्न सकिने भिजा E74R र यो निकै उपयोगी पनि छ। फ्यामिलीसँगै बस्न पाउने र फ्यामिलीले पनि काम गर्न पाउने भन्ने छ। यो कुरा चाहिँ फ्यामिलीले काम पाउने अथवा सँगै बसेर चाहिँ सँगसँगै काम गर्ने अथवा ल्याइसकेको फ्यामिलीले कामको अवसर प्राप्त गर्ने सम्भावनाहरू त्यस्तो भिजा परिवर्तन गरिसकेपछि काम नपाएर बस्नुपर्ने स्थिति अथवा कतिको सहज छ सर परिवारको हकमा?
त्यसमा अब परिवारले त्यो एरियामा पनि तपाईँलाई एउटा प्रान्त भनेको चाहिँ नि ठुलै नै हो होइन।
हो हो
त्यहाँको पनि एउटा गुण, एउटा उप, एउटा सिटी भनेको चाहिँ अब त्यो हामीलाई मनमा डर लागेको हो होइन, तर त्यो एरिया चाहिँ धेरै ठुलो ठुलो एरिया हो होइन।
हो
हामीले हेर्दाखेरिमा अब विश्व मान्छे जुनीभर चाहिँ एउटा सिटीमा मात्रै काम गरेर बसेको हुन्छ नि त, तर उसलाई कोरियाको 6वटै प्रान्त चाहिन्छ भन्ने त छैन।
हो हो छैन।
भनेपछि त्यो भएर हामीले आफूलाई डर लागेको भएर यो एरिया सानो हो कि जस्तो लाग्यो, तर त्यो एरिया चाहिँ ठुलो हो।
हो
उसलाई चाहिएको त एउटा कम्पनी मात्र हो नि त, राम्रो एउटा कम्पनी हो।
हो गर्न सकिन्छ।
त्यो भएको भएर
यसमा कसैले दुविधा नपार्लिकन अवसर प्राप्त भएमा E74R लिनुभए उपयुक्त छ अहिलेको हकमा।
हजुर उपयुक्त छ। परिवारले काम गर्न मिल्ने भएको हुनाले अब तपाईँ एकजनाले काम गर्नुहुन्छ, परिवार हुन्छ, फेरि परिवार भएपछि छोराछोरी हुन्छ।
हजुर
यो कन्ट्री भने तपाईँको डेभलपमेन्ट कन्ट्रीहरूमा त एकजनाले काम गरेर त उहाँहरूको जीवन नै चल्दैन नि त।
हो हो
अब त्यो भएको हुनाले परिवारले काम गर्न पाउने भनेको तपाईँहरूको लागि एकदमै अवसर, राम्रो राम्रो अवसर हो यो चाहिँ होइन भिजाको सन्दर्भमा।
हो हो नेपालीहरूको लागि विशेष गरेर हामीले E7 मात्रै बनाएर परिवार ल्याउने, त्यस पछाडि भाडा कोठा भाडा खोज्नुपर्ने, अपार्टमेन्टहरू खोज्नुपर्ने, त्यस पछाडि सँगै खाने बस्ने, पानी बत्ती बिजुली E9मा हुँदाखेरि हाम्रो त्यो धेरै झन्झटहरू हुँदैन, त्यसै पनि खर्च बढ्ने, अलिकति भनेको जस्तो काम नपाउने, इमिग्रेसनले समाउने, जरिमाना गराउने छ। र अहिले E74R visa चाहिँ असाध्यै प्रभावकारी भिजा देखियो र यस सम्बन्धी परिवर्तन गर्नका लागि कम्पनी खोज्न हरेक प्रक्रियागत रूपमा अगाडि बढ्न चाहिँ हाम्रो विष्णु थापा सरसँग सम्पर्क गरेर यहाँहरूले यो सम्बन्धी सुविधा लिन सक्नुहुन्छ। र योभन्दा माथिका भिजाहरूको अवस्था कस्तो छ सर?
लगभग अब धेरैले अब E7 लिइसकेपछि फेरि योभन्दा माथिको के छ भनेर त्यसपछि उहाँहरूको धेरै जिज्ञासा हुन्छ होइन।
हजुर
अनि अब तपाईँले म E7 भन्दा माथि कति धेरै जान सक्छु भनेर चाहिँ त्यसपछि एकदमै त्यस्तो चिन्तै गर्नुपर्ने अवस्था चाहिँ छैन।
छैन।
सामान्य हिसाबमा तपाईँ आरामसँग आफ्नो यता E7 पनि भइराखेको हुन्छ र तपाईँसँग भएका आफ्ना डकुमेन्टहरू एउटा विदेशीले कोरियामा गर्नुपर्ने अब कुनै सिपको विषयमा चाहिँ अगाडि बढ्न सक्नुभयो, भाषाको विषयमा अगाडि बढ्न सक्नुभयो होइन। अब यसरी सामान्य हिसाबमा लामो समय लिएर अगाडि बढ्नुभयो भने पनि योभन्दा माथि अप्सन भनेको E7 4बाट F2R छ।
हजुर
अब F2Rबाट चाहिँ नि F5 PR भयो होइन, सकियो।
पिआरमा जान सकियो।
त्यो भएको भएर तपाईँलाई भिसाकै सन्दर्भमा पनि अप्सन भनेको त्यही E7 4बाट चाहिँ F2R मात्रै हो। तपाईँलाई म अन्त के गरौँला भनेर भन्ने छैन।
हो, यसमा पनि E7 4R प्राप्त गरिसकेपछि F2R जाने र त्यस पछाडि F5 सम्मका लागि प्रक्रिया, कानुनी परामर्श र दक्षिण कोरियामा रहेको त्यो भिजा सम्बन्धीको विद्यमान कानुनी अवस्था लगायत हरेक कुरामा चाहिँ विष्णु थापा सरसँग दक्षिण कोरियाभरि रहनुहुने नेपालीहरूले सम्पर्क गरेर त्यस सम्बन्धी परामर्श लिने, आफ्ना जिज्ञासाहरू, आफ्ना खुल्दुलीहरू राख्ने र कोरियाको बसाइमा आफूलाई थप सहजता ल्याउने अवसर चाहिँ उहाँले प्रदान गरिरहनु भएको छ। यसबाट सबै नेपालीहरू लाभान्वित हुन सक्नुहुनेछ। आज हामी भिजा सम्बन्धी, त्यसै गरेर जेबी ब्याङ्क लोन सम्बन्धी थुप्रै थुप्रै विषयहरूमा कुराकानी गर्नेछौँ र गर्दैछौँ। र अहिले भने फेरि हामी एउटा छोटो साङ्गीतिक विश्राममा जाउँ विष्णु सर।
हजुर।
त्यस पछाडि फेरि हामी स्टुडेन्टहरूको अवस्था, त्यस पछाडि जेबी ब्याङ्क सम्बन्धी वित्तीय कस्तो छ, वित्तीय अवस्था नेपालीहरूले कसरी प्राप्त गर्न सकिन्छ, यसमा लोन लिइसकेपछि ब्याज दरको स्थिति के छ, जोखिम छ कि छैन, नेपालमा जस्तो झन्झटिलो छ कि आदि इत्यादि कुराहरूमा उहाँहरूले कसरी सेवा प्रदान गर्दै हुनुहुन्छ, कोरियाका ब्याङ्कहरूले विदेशीलाई कसरी लक्षित गरेर वित्तीय सेवा प्रदान गर्दैछन् भन्ने विषयमा हामी फेरि जोडिनेछौँ। र अहिले भने एउटा छोटो साङ्गीतिक विश्राम र हामीलाई सुन्दै गर्नुहोला, हामी फेरि जोडिन्छौँ। अहिले हामी बोलिरहेका छौँ थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट दक्षिण कोरियाको आन्सान सहर स्थित हामी जोडिरहेका छौँ। हामीलाई सुन्दै गर्नुहोला है त।
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा। हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
शिरमा लाउनु शिरको फुल पाउजु लाउनु पावैमा, शिरमा लाउनु शिरको फुल पाउजु लाउनु पावैमा, घिन्ताङ घिन्ताङ मादल बज्यो गैरी गावैमा। ए हुनु माया लाउन सुटुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै।
हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, झ्याउरे तालमा गाइदेऊ गीत गैरी झरेर। हे आउ है।
नमस्कार श्रोताबिन, फेरि पनि हामी जोडिएका छौँ र हामी बोलिरहेका छौँ दक्षिण कोरियाको आन्सान सहर स्थित सामुदायिक रेडियो थानन एफएम 88.7 मेगाहर्जको तरङ्गबाट। र आज मसँग हुनुहुन्छ विष्णु थापा, दक्षिण कोरियामा प्रतिष्ठित र सामाजिक व्यक्तित्व जसले भिजा परिवर्तन सम्बन्धी काम गर्दै रहनु भएको छ। त्यसै गरेर जेबी लोन वित्तीय परामर्शदाताको रूपमा पनि काम गरिरहनु भएको छ र कोरियामा सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर सामाजिक कामहरू गरेर नेपालीको हितमा काम गर्दै गरेको व्यक्तित्व आज मसँग जोडिनु भएको छ र हामी कुरा गर्दैछौँ। पुनः स्वागत छ विष्णु सर।
हजुर, धन्यवाद।
र अहिले हामी स्टुडेन्टहरू दक्षिण कोरियामा नेपालीहरूले जे सोचेर आइन्छ स्टुडेन्ट भिजामा दक्षिण कोरिया प्रवेश गरिसकेपछि अथवा स्टुडेन्ट भिजामा दक्षिण कोरिया प्रवेश गर्ने सपना र तयारी गर्दै गरेका कलिला कलिला विद्यार्थी भाइ बहिनीहरू यहाँ आइसकेपछि कस्ता समस्याहरू फेस गर्नुपर्छ, वास्तवमै हामीले स्टुडेन्ट भिजामा आइपुगेर कमाइहाल्ने जमाइहाल्ने जुन सपना देखेका हुन्छौँ त्यो पुरा हुन्छ कि हुँदैन, यहाँ पढाइको स्थिति कस्तो छ र पढाइ सम्बन्धी काम गर्न काम पाउनलाई कतिको सहज छ सर?
यसमा स्टुडेन्टहरूको सन्दर्भमा तपाईँको यहाँ भन्नुपर्दाखेरिमा अब अहिले धेरै धेरै स्टुडेन्टहरू आउनुभएको छ कोरियामा होइन।
हजुर,
अब अन्डर ब्याचलरहरू अब धेरै जसो ल्याङ्ग्वेज नै पढ्ने गरेर पनि आउनुभएको छ होइन।
हो, प्लस टू गरेर, हो
अनि अब धेरै उहाँहरू जति छिटो आउनुहुन्छ एक चाहिँ त्यसपछि अब उहाँ कोरिया आइसकेपछि चाहिँ नि एउटा वैदेशिक परिपक्वता त हुन्छ होइन।
हो,
अब तर त्यसले गर्दाखेरिमा चाहिँ नि उहाँहरू केही न केही ब्याचलर सकाएर आउनुभयो भने होइन, ब्याचलर सकाएर पनि म कोरिया जान्छु भनेर भनेपछि नेपालमा नै केही कोरियन भाषा सम्बन्धी थोरै सिकेर आउनुभयो भने उहाँहरूलाई त्यसले चाहिँ धेरै राम्रो फिडब्याक दिन्छ।
यहाँ आइपुगेपछि,
अब तर यहाँ आइपुगेर त्यसपछि फेरि सुरुबाट चाहिँ नि उहाँहरूले स्ट्रगल गर्नु पऱ्यो नि त।
हो
अनि त्यसले गर्दा धेरै धेरै स्टुडेन्ट साथीहरू चाहिँ त्यहाँनिर चाहिँ हतासिनु भएको जस्तो देख्छ होइन।
हो हो
अब सुरुमा स्टुडेन्टहरूको सन्दर्भमा त उहाँहरू त कामदारले जस्तो आउने बित्तिकै आजैबाट पैसा कमाउनु सुरु होइन नि त होइन।
हो
त्यही भएर भिजा भनेको स्टुडेन्टको लागि स्टुडेन्ट भिजा नै राम्रो छ, कामदारको लागि कामदार नै भिजा राम्रो छ, व्यापारीको लागि बिजनेस भिजा नै राम्रो छ नि त।
हो
त्यही भएर त्यो त्यसैको प्रोफेसन्सी रूपमा बनाइएको हो। त्यही भएर स्टुडेन्टहरूले एक चाहिँ के गर्नुपर्छ भने उहाँहरू सकभर त्यसपछि नेपालमै ब्याचलर सकेर त्यसपछि त्यसै अब मास्टरको लागि आउनुभयो, अब त्यो पनि भएन भने ब्याचलरकै लागि मात्रै आउनुभयो भने पनि केही सहज भयो। तर सुरुबाट पढेर फेरि ल्याङ्ग्वेज पढेर आउँदाखेरिमा उहाँलाई समय खर्च भयो होइन।
हो,
अब उहाँ फेरि सम्बन्धित मुलुकमा चाहिँ कोरिया आउनुहुन्छ भने चाहिँ केही न केही कोरियन भाषा, कोरियामा इङ्ग्लिस चल्दैन होइन, चलाउन चल्छ तर एकदमै त्यसपछि अनि पिल्लरिङ इङ्ग्लिस मात्रै चल्छ नि त।
चल्दैन। हो, उनीहरूले चाहिँ आफ्नो भाषालाई असाध्यै प्राथमिकता दिएको हुन्छ, त्यो चाहिँ हामीले जहाँसुकै पनि देख्न सक्छौँ।
देखो, हामीलाई अप्सन नै छैन।
हो,
भाषा यहाँ आएर तपाईँको जो स्टुडेन्टले भाषा पनि सिक्छ, आफ्नो चाहिँ त्यसपछि आफ्नो लेभल पनि स्टुडेन्टको क्षमता पनि बढाउँदै अभिवृद्धि गर्दै जान्छ।
हजुर,
उहाँहरूको लागि चाहिँ नि कोरिया राम्रो छ।
हो। कोरियामा चाहिँ विद्यार्थीहरूले चाहिँ कस्ता क्षेत्रमा चाहिँ काम गरिरहेको छ बेसी, अथवा आफूले पढाइकै विषयमा काम गर्ने अवसरहरू कतिको छ, काम पाउन कतिको सहज छ, अहिलेको वर्तमान विद्यार्थीका समस्याहरू कस्ता प्रकारका हुन सक्छन् सर, जो कोरियामा विद्यार्थीको रूपमा आउन चाहन्छन् उनीहरूका लागि?
अहिले अब धेरै विद्यार्थीहरूको सङ्ख्या पनि बढेको हुनाले होइन, नेपालबाट आउनेहरू अत्याधिक सङ्ख्या पनि छ र स्टुडेन्टहरूले पनि फेरि अब छिटो पैसा कमाउन खोजेको भएको हुनाले चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूलाई अलिकति समस्या जस्तो भएको हो होइन।
हजुर हो
अब नत्र भने त्यस्तो समस्या नै चाहिँ ठुलै समस्या भएर भन्ने चाहिँ छैन। स्टुडेन्टले उहाँहरूलाई के थाहा हुनु पऱ्यो भने म विद्यार्थी हुँ, पहिलो मेरो प्राथमिकता चाहिँ पढ्नु हो, त्यसपछि चाहिँ मेरो कमाइ हो होइन भनेर भन्ने हो। स्टुडेन्टले चाहिँ अहिले चाहिँ उहाँहरूले आफ्नो लाइफ चाहिँ ब्याकअप गर्ने हो पढेर।
हो। विष्णु सर, यसमा चाहिँ जो हामी आफै थियौँ भने पनि त्यही सोच्थ्यौँ होला। विशेष गरेर नेपालमा भएका अभिभावकहरू जो दक्षिण कोरिया चाहिँ एकदमै विकसित देश, असाध्यै राम्रो कमाइ हुने ठाउँ, त्यसमा पनि स्टुडेन्ट भनेपछि पढ्न जाने केही अरूभन्दा फरक क्षमताका मेरा बच्चा बच्ची होलान्, कमाइहाल्लान् भन्ने अभिभावकहरूको त्यो हुन्छ नि एक प्रकारको एक्सपेक्टेसन।
हजुर।
अनि आइपुगिसकेपछि चाहिँ ल पैसा पठाइहाल, यस्तो गरौँ, घर घडेरी जोडिहालौँ अथवा केही सुन गरगहना जोडिहालौँ भन्ने किसिमको ऋण गरेर आइएको हुन्छ, 8-10 लाख 15 लाख त्यो चाहिँ तिरिहालौँ भनेर चाहिँ पैसा पठा भन्ने किसिमको त्यो हुन्छ। उहाँहरूलाई अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर, यहाँको स्थितिका बारेमा अभिभावकहरूले के गर्दै चाहिँ राम्रो हुन्थ्यो होला?
अब यस्तो उहाँहरूलाई अब अहिले त धेरै अभिभावकहरूले स्टुडेन्टबाट पनि कोरिया नभइकन अन्य मुलुकहरूमा पनि धेरै जाने साथीहरू हुनुभएको हुनाले धेरै अभिभावकहरूले बुझिसक्नुभयो होइन।
हजुर,
अनि त्यो भएको भएर उहाँ अभिभावकहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भने मेरो आफ्नो बालबच्चा छोराछोरीहरू चाहिँ पढ्नको लागि जाँदैछन्, केही वर्ष चाहिँ यिनीहरूलाई पढ्नको लागि समय खर्च हुन्छ, अनि त्यसपछि त्यो पढाइ सकिएपछि त फेरि उहाँहरूको काम गर्ने दिन त आउँछ नि त।
हो, आउँछ,
त्यो भएको भएर काम गर्न वर्किङ भिजामै गएको व्यक्तिले जसरी चाहिँ नि स्टुडेन्ट भिजामा गएकोले चाहिँ नि कमाइ चाहिँ हाल्दैन, सुरुमै सकिँदैन, तर पछि त र यो कम्पेरिजन रेसियोको हिसाबमा हेर्ने हो भनेदेखि त पछि वास्तविक जीवन त स्टुडेन्टकै राम्रो हुन्छ नि त होइन।
कमाइ गर्न सुरुमै सकिँदैन। हो, तर सुरुमा चाहिँ सङ्घर्ष छ विद्यार्थीहरूको पनि।
त्यो भएर त्यो चाहिँ सुरुमा त्यो
अभिभावकहरूले पनि के गरिदिनु पर्यो भने यहाँ चाहिँ एक त पढाइको प्रेसर हुन्छ, अर्को पक्कै पनि आफूलाई पनि टेन्सन त हुन्छ, केही जिम्मेवारी त हुन्छ, लोन गरेर घर जग्गा धितो राखेर पेन्सन पट्टा बाआमाको जागिर धितो राखेर आइएको हुन्छ।
एकदमै
त्यसमा धेरै प्रेसर हुन्छ काम गर्ने कुरामा, काम नपाएको स्थितिमा। यो स्थितिमा चाहिँ अभिभावकहरूले पनि बुझिदिएर सुरुका 1-2 वर्ष चाहिँ तपाईँहरूले पनि हौसलाको रूपमा मात्रै रहिदिनु भयो, ठुलो आशा नगरी भने चाहिँ विद्यार्थीहरूको जीवन चाहिँ सहज हो।
एकदमै त्यो चाहिँ सहज पनि छ सर, त्यो चाहिँ राम्रो गर्नुपर्ने पनि त्यही नै हो होइन। अब उहाँहरूलाई फेरि थोरै समय छोडिदियो भने स्टुडेन्टले पनि के हुनु पऱ्यो कि यो मेरो पढ्ने समय हो भनेर भन्नु पऱ्यो होइन।
हजुर,
तर कुनै पनि स्टुडेन्टले जतिसुकै पढ्यो भने पनि आफ्नो पढाइ खर्च र सामान्य उसहरू त उठाउनु भएको छ नि त, उहाँहरू त्यसमा चाहिँ सन्तुष्टि हुनुपर्छ। र घरमा पनि अहिले चाहिँ त्यसपछि ठिकै छ, उसले अहिले पढिराखोस्, उसको फेरि काम गर्ने दिन आएपछि चाहिँ नि फेरि आर्थिक अवस्थालाई पनि उसले सुधार्छ भन्ने चाहिँ त्यो चाहिँ धैर्यता चाहिँ राखिदिनुपर्छ।
अब स्टुडेन्टहरूलाई चाहिँ विशेष गरेर यहाँ चाहिँ कसरी अगाडि बढ्दाखेरि चाहिँ सहज हुन्छ, अथवा तपाईँहरूबाट कोरियामा रहेका सामाजिक व्यक्ति, स्थापित व्यक्तिहरूले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कुन किसिमले मोटिभेट गर्ने अथवा सहयोग गर्ने गरिएको छ सर?
अब मैले चाहिँ तपाईँको मेरो व्यक्तिगत हिसाबबाट उहाँहरूलाई सहज बनाउनको लागि एक चाहिँ त्यसपछि धेरै स्टुडेन्टहरू अहिले चाहिँ नेपालबाट उसमै इङ्ग्लिस भर्सनबाटै आउनुभएको हुन्छ होइन।
हजुर
अब उहाँहरूको त्यो चाहिँ शैक्षिक योग्यताका कुराहरू भए, तर कोरिया आइसकेपछि चाहिँ उहाँहरूले थोरै पनि कोरियाको चालचलन अनुसारको भाषा सामान्य ठाउँमा गएर चाहिँ उहाँलाई चाहिँ काम गर्नको लागि भाषाले नरोकोस् होइन।
हजुर, भाषा संस्कृति,
त्यो खालको चाहिँ त्यसमा एकदमै ठुलै यसमा चाहिँ राम्रै दक्षता दखल नै हुनुपर्छ भन्ने छैन कि, तर जनजीवनमा चाहिँ चाहिने आधारभूत भाषा चाहिँ जानेको हुनु पर्यो।
कामको भाषा, आफूलाई काम गर्न सहज हुने गरेको चाहिँ भाषाको पहिलो चाहिँ तयारी गर्नै पर्यो।
एक कामको भाषा त्यति हुनु पर्यो एक नम्बर। अब त्यसपछि दुई नम्बर चाहिँ यसमा स्टुडेन्टले चाहिँ सब्जेक्ट चाहिँ तपाईँ आफू कोरियामा बिक्ने खालको सब्जेक्ट चाहिँ लिनु पर्यो होइन।
हो,
अब कोरिया राम्रो सब्जेक्ट भएको भएर मेरो जीवन राम्रो हुन्छ कि भनेर भन्ने होइन कि।
विशेष गरेर चाहिँ कोरिया आउँदा कस्ता विषयवस्तु छानेर आइयो भने चाहिँ यहाँको सन्दर्भमा चाहिँ उपयुक्त होला?
अहिले स्टुडेन्टहरूलाई तपाईँको E71 मा जानको लागि सबैभन्दा राम्रो स्टुडेन्ट भिजाबाट चाहिँ जाने भनेको E71 अथवा चाहिँ F2R, यो दुईवटा भिजा नै हो होइन।
हो,
योभन्दा हाई क्लासका भिजाहरू पनि छन्, अब त्यसमा चाहिँ नगर्ने कोही साथीहरू जानुहुन्छ होइन। स्टुडेन्टबाट पनि नेपालीहरूको कन्टेम्पोरेरी हेर्ने हो भनेदेखि चाहिँ एकदमै सीमित स्टुडेन्टको अत्यन्त राम्रो छ, तर धेरै मासमा हेर्दाखेरिमा चाहिँ त्यसपछि अनि सन्तुष्टिजनक नदेखिएको, तर सीमित स्टुडेन्टको राम्रो छ।
हजुर हजुर,
उहाँहरू टेक्निकल फिल्डमा जानुभयो भने अत्यन्तै राम्रो छ, उहाँहरू चाहिँ तत्कालै काम पाउनुहुन्छ होइन।
राम्रो छ। हजुर,
E71मा पनि E71मा उहाँहरूको भाषै नभए पनि जागिर पाउनुहुन्छ क्या। यदि उहाँहरूको टेक्निकल फिल्ड हो, उहाँको इन्जिनियरिङ फिल्ड हो भने, जस्तो एरोटिक इन्जिनियरमा जानुभयो भने होइन, अटोमोबाइल इन्जिनियरिङहरूमा जानुभयो भने, मेटल इन्जिनियरिङ जानुभयो भने होइन, इलेक्ट्रोनिक इन्जिनियरहरू जानुभयो भने कोरियाको त त्यो हो नि त बेस त।
हजुर, हो, त्यो चाहिँ एकदमै राम्रो।
हजुर, त्यो चाहिँ उहाँहरूको लागि
त्यो क्षेत्रमा चाहिँ स्टुडेन्टहरूले नेपालबाट आउनुभयो भने त्यो क्षेत्रमा अध्ययन गर्छु यो विषय आउनुभयो भने चाहिँ हुन्छ सर।
गर्नुभयो भने हजुर।
विद्यार्थीहरूका विषयमा हामी कुरा गर्दैछौँ। विद्यार्थीहरूले यहाँ समस्या, विशेष गरेर विद्यार्थीहरूका लागि समस्या कहिलेकाहीँ त नेपालीहरूबाट पनि केही असहज भएको होइन, विशेष गरेर चाहिँ महिला विद्यार्थीहरूका लागि आउने, काम खोजिदिन्छु भन्ने, कहिलेकाहीँ झुक्क्याउने, फ्रडहरू गर्ने त्यस्तो पनि छ नि सर। त्यो व्यक्तिहरूको लागि चाहिँ अथवा यी समस्याहरूबाट बच्न चाहिँ उनीहरूले कस्तो कुराहरूलाई चाहिँ अवलम्बन गर्यो भने सहज होला?
अब त्यो चाहिँ तपाईँको एकजना उहाँको र त्यसपछि जसले होइन जो अब त्यसपछि अब समान धेरै मान्छे भएपछि थोरै केही बदमासहरू पनि हुन्छन्, त्यसपछि सच्चा पनि हुन्छन्, तर त्यसपछि अनि जुन त्यो बदमासीहरूको पनलाई चाहिँ त्यसपछि सच्चापनले चाहिँ लेपन गर्नुपर्छ।
हजुर, निस्किन्छन् त्यो पक्कै पनि हो।
त्यो भयो भने समाज राम्रै हुन्छ होइन। त्यो सामाजिक प्रश्न पनि हो।
आफूलाई धैर्य गरेर, सङ्घर्ष गरेर, मेहनत गरेर लाग्नुभयो भने चाहिँ स्टुडेन्टको भविष्य दक्षिण कोरियामा समग्रमा असाध्यै राम्रो छ।
राम्रै छ र
अहिले पनि हामीले दक्षिण कोरियामा हेर्ने हो भने स्टुडेन्ट भिजामा प्रवेश गरेकै व्यक्तिहरू यहाँको समाजको विशेष गरेर नेतृत्वमा अथवा अग्रपङ्क्तिमा देख्न सक्छौँ। त्यसो हुँदा पनि विद्यार्थीको भविष्य यहाँ राम्रै छ भन्ने अनुमान मेरो छ सर।
एकदम बौद्धिकपन चाहिँ उहाँहरूमा हुन्छ, त्यसको क्षमताको प्रयोग गर्नुभयो भने स्टुडेन्ट यस अब्बल श्रेणीको नागरिक चाहिँ पक्कै पनि हो नि त। त्यसले गर्दा
हो, हामी र स्टुडेन्ट D4 D2 भिजामा आएर E71 F2R भिजामा र त्यस पछाडि F2Rबाट F5सम्म जान विद्यार्थीहरूलाई अझै प्राविधिक ज्ञान, शैक्षिक योग्यता र त्यस पछाडिका कमाइका कुराहरूले गर्दा अझै भिजाहरूमा परिवर्तन गर्दै जान सहज हुन सक्छ र यो विद्यार्थीहरूलाई पनि भिजा परिवर्तन गर्न सबै कुरा अझ विद्यार्थीहरूलाई विशेष सहयोग चाहिन्छ। त्यसमा चाहिँ कागजातहरू मिलाउनेदेखि लिएर सबै कुराहरू कानुनी प्रक्रियादेखि लिएर परामर्शका लागि पूर्व तयारी हरेक कुरामा चाहिँ हाम्रो विष्णु थापा सरबाट परामर्श लिन र सहयोग लिन सक्नुहुन्छ अहिलेको अवस्थामा।
हजुर, त्यो चाहिँ उहाँहरूलाई भयो। अब तपाईँहरू स्टुडेन्टहरूलाई म तपाईँलाई के भन्छ भने जो भिजा तयार परिवर्तनको लागि तयारी हुनुहुन्छ तपाईँहरूको लागि सबैभन्दा राम्रो भिजा भनेको स्टुडेन्टको लागि चाहिँ नि F2R नै भएर भन्दा पनि F2R जाँदा पनि भयो, तर E71 चाहिँ सबैभन्दा राम्रो। E71 भनेको प्रोफेसनल भिजा हो उहाँहरूको लागि।
हजुर,
उहाँले जे विषयमा पढ्नुभयो त्यही विषयमा चाहिँ नि जागिर अनि काम गरेर पाउनुभयो।
काम गर्न पाइयो।
त्यसपछि उहाँहरूको फेरि F27मा जान पनि पाउनुहुन्छ होइन। उहाँलाई स्टुडेन्टलाई थोरै अहिले अवसर चाहिँ भिजाको क्याटेगोरीहरूमा पनि थपिएको छ।
धन्यवाद विष्णु सर।
हजुर,
हामी अहिले विद्यार्थीहरूको अवस्था कोरियामा र कस्ता विषयहरू पढ्न सकिन्छ र कस्ता विषयहरू पढ्यो भने विशेष गरेर अवसरहरू प्राप्त गर्न सकिन्छ, अहिलेका चुनौतीहरू, अवसरहरू र नेपालमा हुने अभिभावकहरूले यहाँ विद्यार्थी पठाइसकेपछि आफ्ना छोराछोरीहरू पठाइसकेपछि कसरी सोचिदिए, व्यवहार गरिदिए हुन्थ्यो भन्ने किसिमका कुराहरू हामीले मोटामोटी रूपमा कुराकानी गऱ्यौँ। र अहिले हामीलाई सुन्दै हुनुहुन्छ रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट र हामी आन्सान सहर स्थित स्टुडियोबाट बोलिरहेका छौँ। यस पछाडि हामी दक्षिण कोरियामा वित्तीय स्थिति, विशेष गरेर नेपालीहरूलाई लोन प्रदान गर्ने विषयमा जेबी ब्याङ्कले काम गरिरहेको छ, त्यसमा हामी छलफल गर्ने नै छौँ, यहाँहरूलाई जानकारी दिने नै छौँ। र अहिले फेरि एउटा छोटो साङ्गीतिक विश्राममा जान्छौँ र त्यस पछाडि फेरि पुनः हामी जोडिन्छौँ।
आउने बित्तिकै आजै पैसा कमाउनु सुरु भिजा भनेको स्टुडेन्टको लागि स्टुडेन्ट भिजा राम्रो छ, कामदारको लागि कामदारको भिजा राम्रो छ, व्यापारीको लागि बिजनेस भिजा नै राम्रो छ नि त।
हामीलाई सुन्दै गर्नुहोला, हामी फेरि आउँछौँ है त।
त्यो भएर त्यसैको प्रोफिसियन्सी रूपमा बनाइएको, त्यो भएर।
लर्के जोवन करके आँखा मुहारै छ राम्रो, लर्के जोवन करके आँखा मुहारै छ राम्रो, मनको कुरा बुझिदेऊ न ए मायालु हाम्रो।
कहाँदेखि आयो आज बास माग्न राति, कहाँदेखि आयो आज बास माग्न राति, तिमी जस्तो जुइटिङ्ग्रेले नसम्झ है लाटी।
गडबडी तैपनि कहिले काहीँ भइहाल्छ गडबडी। मर्काइदेऊ कम्मर घुमाइदेऊ नजरा, कस्तरी टोकेको सुन्तले अधरा। मर्काइदेऊ कम्मर घुमाइदेऊ नजरा, कस्तरी टोकेको सुन्तले अधरा।
यो चुल्ठी बाटेको रिबनले बेरेर।
श्रोताबिन, अहिले हामी बोलिरहेका छौँ थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट आन्सान सहर स्थित र हामी नमस्ते कोरिया अन्तर्गत छौँ। मसँग आज विशेष संवादका लागि विष्णु थापा सर हुनुहुन्छ। पुनः स्वागत छ सर।
हजुर नमस्कार।
र अब हामी जेबी ब्याङ्क लोन, विशेष गरेर समग्रमा ब्याङ्क लोन सम्बन्धी र नेपालीहरूले त्यस सम्बन्धी कसरी सेवा प्राप्त गर्न सक्छन् र दक्षिण कोरियामा ब्याङ्कहरूले ब्याजदर निर्धारण गर्ने पद्धति कस्तो छ आदि इत्यादि विषयमा कुरा गर्दैछौँ। र विष्णु सर, विशेष गरेर तपाईँ जेबी ब्याङ्कमा आबद्ध ब्याङ्कको वित्तीय परामर्शदाताको रूपमा, कर्मचारीको रूपमा काम गरिरहँदा नेपालीहरूले यहाँबाट प्राप्त गर्ने सेवा सुविधा र तपाईँले दिने सेवा सुविधाका बारेमा प्रश्न गरिदिनुहोस् न।
हजुर, अब यो जेबी ब्याङ्कको विषयमा भन्नुपर्दाखेरिमा अब जुन लोनको पद्धति छ होइन, अब यो चाहिँ एकदमै विदेशीहरूको लागि नै भनेर चाहिँ नि ब्याङ्कले अविलम्बित गर्नको लागि राखेको चाहिँ नि यो लोनको पद्धति हो होइन।
हजुर हजुर
र त्यसमा म त्यसको चाहिँ त्यसपछि आधिकारिक परामर्शदाता पनि हुँ र तपाईँहरूलाई जब जेबी ब्याङ्कको सम्बन्धीको अब मैले चाहिँ यो जेबी ब्याङ्कको फेरि परामर्शदाता हो भन्दा अब तपाईँ र हाम्रोमा चाहिँ तपाईँले मसँग लोन लिए मात्रै मेरो परामर्श तपाईँलाई हुन्छ भनेर भन्ने छैन कि होइन।
हजुर हो
तपाईँको एउटा जीवनसँग जोडिएको आर्थिक सम्बन्धको हिसाबले गर्दाखेरिमा पनि मैले तपाईँलाई यो जानकारी दिँदैछु। र अर्को सबैभन्दा राम्रो पक्ष चाहिँ तपाईँलाई लोन नेपालमा सस्तो हुन्छ भने नेपालमै लिनुहोस् होइन, नेपालमा सहज हुन्छ भने तपाईँ सबैभन्दा पहिला कुरो त लोनको ब्याज कति भन्दा पनि तपाईँलाई सहज कहाँ भन्ने हो होइन।
हजुर हो
नेपालमै सहज हुन्छ, नेपालमा सस्तो हुन्छ भने नेपालमा लिनुहोस्, यहाँ सस्तो हुन्छ भने यहाँ लिनुहोस् होइन। अब तर यदि त मेरो कुरा चाहिँ तपाईँलाई यहीँ लिनु छ भने होइन, कोरियामै लिनुहुन्छ भनेदेखि चाहिँ अब त्यस हामीले चाहिँ तपाईँहरूलाई सहजता दिन्छौँ भनेर भन्ने हो होइन।
हजुर हजुर हो, पक्कै पनि सर। सबभन्दा मुख्य कुरा त हाम्रो वित्तीय स्वास्थ्य भनिन्छ। वित्तीय रूपमा चाहिँ कतिको विश्वसनीय यो ब्याङ्कले चाहिँ नेपालीहरूलाई त भर्खर भर्खर आउँदाखेरि चाहिँ केही गरौँ अथवा केही जोडौँ, जग्गा जमिन जोडौँ, कतै लगानी गरौँ भन्ने किसिमको सोच पनि हुन्छ नेपालीहरूलाई प्रवेश गर्ने बित्तिकै। र त्यो लोनहरू कसरी लिने भन्ने कुरा उहाँहरूलाई प्रक्रियागत थाहा पनि हुँदैन, विश्वास पनि हुँदैन, वा ठगिने फ्रड हुने हो कि भन्ने पनि हुन्छ होइन। विशेष गरेर चाहिँ त्यस्ता नेपालीहरू जसमा दुविधा छ, कोरियाबाटै लोन प्राप्त गर्न चाहनुहुन्छ तर जसलाई दुविधा छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
र एक चाहिँ यो लोन भनेको जस्तो तपाईँहरू दुविधा हुनुहुन्छ होइन, लोनको विषयमा तपाईँ एकदम डिक्लियर जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ अनि बल्ल अन्तिममा लिनुहुन्छ भनेपछि तपाईँ चाहिँ त्यसपछि त्यो लोनको विषयमा सही कस्टमर हो होइन।
हजुर हो
किनकि यो आर्थिक हिसाबमा भएको मात्रै भएको भएर होइन कि केही सिरियस कुरा हो नि त।
हो
तपाईँको अमाउन्ट थोरै होस् धेरै होस्सँग चाहिँ यसले सरोकार राख्दैन।
भएन।
तर यसमा र ब्याङ्कै पनि अब हामी जेबी ब्याङ्कको चाहिँ कसैले गर्यो भने अब तपाईँ साँच्चै नै यो व्यक्ति चाहिँ त्यसपछि जो जेबी ब्याङ्कको आधिकारिक व्यक्ति हो कि होइन होइन, यस्ताको यी कुराहरू धेरै कुराहरू चाहिँ हेर्न पर्ने हुन्छ होइन।
हजुर हजुर
अनि तपाईँ त्यसरी चाहिँ त्यो व्यक्तिसँग गइसकेपछि तपाईँलाई जसलाई विश्वास लाग्छ त्यो विश्वसनीय तरिकासँग काम गर्ने हो।
हजुर
र अब जस्तो हामी परामर्शदाताहरूसँग त ब्याङ्कको हामीले नियम रुल ओभर लिनुपर्छ होइन, यो लोन सम्बन्धीका नियमहरू धेरै धेरै कडा हुन्छ, हामी त्यो नियमभित्र भएर गर्नुपर्ने हुन्छ।
हो
त्यो भएर अब तपाईँ त्यसमा चाहिँ चिन्ता नलिकन ढुक्क भएर गर्दा हुन्छ, तर तपाईँले बुझ्नु चाहिँ पर्छ।
हो।
तपाईँले मैसँग लिनुभएको भने पनि
सर, अहिले विद्यमान ब्याजदर चाहिँ जो तपाईँले तपाईँको कार्यक्षेत्रमा अथवा अधिकार क्षेत्रमा लोन प्रवाह गर्ने क्षेत्र छ, त्यसको विद्यमान ब्याजको अवस्था चाहिँ कस्तो छ सर?
ब्याजको चाहिँ यहाँ चाहिँ कोरियामा चाहिँ के हुन्छ भने धेरै साथीहरू चाहिँ अब हामी नेपालबाटै आएको भएर नेपालमा चाहिँ फिक्स ब्याज हुन्छ। जाने बित्तिकै चाहिँ हामीलाई ब्याङ्कले के भन्छ, यति तेरो ब्याज दर चाहिँ यति हो, यतिमा ब्याज छ भनेर भन्ने हुन्छ, फिक्स ब्याज हुन्छ सुरुमा होइन।
हजुर,
तर कोरियामा त्यस्तो हुँदैन। चाहिँ उसको क्रेडिट रेसियो भनेर रेटिङ गर्ने कम्पनीहरू हुन्छन्। त्यो कोरियामा दुईवटा कम्पनी छ। त्यो कम्पनीहरूले चाहिँ प्रत्येक व्यक्तिको आर्थिक रेटिङ गर्छ, क्रेडिट रेटिङ भनेर होइन।
गतिविधिको, आर्थिक गतिविधिको।
आर्थिक गतिविधिमा चाहिँ कति इमान्दारी हो यो व्यक्ति भनेर भन्ने चाहिँ त्यसको त्यो नम्बर भनेको लगभग तपाईँको आर्थिक कारोबारमा चाहिँ इमान्दारिताको नम्बर श्रेणी भन्दा पनि हुन्छ।
हजुर हजुर, हो। त्यसमा चाहिँ कसरी गणना हुन्छ सर? हाम्रो जस्तै हामीले लोन लिन खोज्यौँ होइन, अब यसमा चाहिँ उनीहरूले चाहिँ हामीले के गरेको आधारमा चाहिँ यो रेटिङ हुन्छ सर?
यसमा तपाईँ कस्तो कम्पनीमा काम गर्दै हुनुहुन्छ होइन, तपाईँले कति तलब बुझ्दै हुनुहुन्छ, कति उमेरको हुनुभयो होइन, तपाईँको चाहिँ त्यसपछि आफ्नो सम्पत्तिहरू कति छ, यो धेरै कुराहरूलाई जोडेर समग्रमा निकालिएको रेटिङ हो।
हजुर हजुर,
तपाईँले कुनै चिज पेमेन्टहरू ट्याक्सेसहरू अन टाइममा तिर्नु भएको छ कि छैन, कतै ड्यु पेमेन्ट छ कि छैन, क्रेडिट वा क्रेडिट कार्डहरूबाट चाहिँ चलाएको पेमेन्टहरू चाहिँ अन टाइममा पेमेन्ट भएको छ कि छैन, र अब यसमा अब धेरै कुराहरू छन् होइन। अब त्यसपछि यति यो छोटो संवादबाट मात्रै प्रश्न पार्न सकिँदैन, तर पनि समग्र रूपमा बुझ्दाखेरिमा चाहिँ नि तपाईँले आफ्नो भुक्तानी गर्नै पर्ने अमाउन्टहरू चाहिँ नि ड्यु राख्नुभएको छ भनेदेखि चाहिँ त्यो चाहिँ क्रेडिट रेटिङ चाहिँ त्यसले चाहिँ
नेगेटिभ पक्कै पनि।
नेगेटिभ पारेको हुन्छ
त्यसमा चाहिँ आफ्नो पनि वित्तीय अनुशासन चाहिँ हुनु पर्यो, त्यो आधारमा चाहिँ ब्याजदर निर्धारण हुन्छ।
हुनु पर्यो हुन्छ। त्यो आधारमा चाहिँ ब्याज त त्यसको रेटिङ हुन्छ। त्यो चाहिँ राष्ट्र उसको वित्तीय निकायहरूले चाहिँ त्यसपछि जस्तो ब्याङ्कले होइन कि ब्याङ्कको एसोसिएसनहरूको एउटा छुट्टै रेटिङ कम्पनी छ, त्यो रेटिङ कम्पनीले चाहिँ यो व्यक्तिको रेटिङ यति भनेपछि त्यो रेटिङ अनुसारको चाहिँ नि ब्याज चाहिँ प्रवाह गर्ने हो ब्याङ्कले।
हजुर, अहिले चाहिँ त्यसमा न्यूनतम र अधिकतम भन्ने चाहिँ कतिसम्म हुन आउँछ सर
न्यूनतम अहिले जेबी ब्याङ्कको चाहिँ 10.4देखि 17%सम्म पर्छ होइन। अनि अब विदेशीको लागि त्यो पनि
विदेशीको लागि? तपाईँहरूको वित्तीय कारोबार राम्रो छ, अनुशासित हुनुहुन्छ भने चाहिँ तपाईँको न्यूनतम 10.4 सम्ममा ब्याजदरमा, वार्षिक ब्याजदरमा लोन लिन सक्नुभयो।
सक्नुभयो। हजुर,
त्यसमा तपाईँलाई अधिकतम 17% सम्म पनि पर्न सक्छ। त्यो चाहिँ तपाईँहरू यो चाहिँ उहाँहरूले।
17 भनेर 17 नै पर्छ भनेर भन्ने चाहिँ हुँदैन, त्योभन्दा धेरै कममा लिनेहरू पनि हुनुहुन्छ। कतिपयले चाहिँ फेरि पहिल्यै जेबी ब्याङ्कसँग लिइसक्नु भएको छ र फेरि पनि जेबी ब्याङ्कमा लिनुहुन्छ भने चाहिँ त्यो चाहिँ पुराना कस्टमर फेरि उहाँले फेरि लिनुभयो नि त, त्यसमा चाहिँ त्यो उहाँहरूको त्यो क्रेडिट रेटिङहरू चाहिँ लो भएर आउने भएको हुनाले चाहिँ उहाँहरूले फेरि पनि सस्तोमा लिन सक्नुहुन्छ एक।
हजुर हजुर,
र अर्को चाहिँ मेन चाहिँ त्यो उहाँको चाहिँ क्रेडिट रेटिङ नै हो।
पक्कै पनि एकदमै भरपर्दो रूपमा तपाईँहरूले कुनै पनि कानुनी झमेला बेहोर्नु पर्दैन, कुनै पनि दुविधा र शङ्का मान्नु पर्दैन। जेबी ब्याङ्कबाट तपाईँहरूले लोन लिनका लागि विष्णु थापासँग सम्पर्क गर्न सक्नुहुन्छ। दक्षिण कोरियामा थुप्रै नेपालीहरू आर्थिक सङ्कटमा पर्दाखेरि अथवा लगानी गर्ने रकमको खोजी गर्दै गर्दाखेरि मासिक रूपमा तलबबाट किस्ता काट्ने गरेर यो लोन प्राप्त गर्न सकिन्छ र असाध्यै छिटो पनि प्राप्त गर्न सकिन्छ बिना झन्झट। तपाईँ आफ्नै कम्पनीमा बसी बसी ब्याङ्क धाउनु पर्दैन, कसैलाई भेट्नु पर्दैन, उहाँसँग स्वयं भेट नहुँदा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, यो लोन लिन सक्नुहुन्छ, होइन सर?
हजुर, तपाईँले अनलाइनबाट पनि लिन सक्नुभयो।
हो,
अधिकतम तपाईँले 5 करोडसम्म लिन सक्नुहुन्छ अहिले तपाईँ त्यो चाहिँ कोरियाको तपाईँको भिजाको अवधि अनुसार।
अहिले
र तपाईँहरूले अहिले चाहिँ किस्ता ब्याङ्कले अहिले चाहिँ तपाईँले ठुलै किस्ता एक महिनामा होल्ड गर्न सक्नुहुन्छ भने ठुलै रकम पनि निकाल्न सक्नुभयो, तर अधिकतम रकम चाहिँ 5 करोड।
5 करोड।
हजुर,
ल श्रोताबिन, हामीले तपाईँहरूलाई थुप्रै थुप्रै जानकारीका विषयमा, विद्यमान वर्तमान स्थितिका बारेमा, भिजाका बारेमा, लोनका विषयहरूमा, विद्यार्थीका समस्याहरूका अवसरका विषयमा कुराकानी गऱ्यौँ र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीसँग निर्धारित समय 1 घन्टा सकिसकेको छ र हाम्रो यो कार्यक्रमलाई प्रत्येक शनिबारको साँझ 9 देखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। आनसान सहर वरिपरि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने तपाईँहरूले यसै रेडियोको युट्युब च्यानल थानवन एफएमबाट पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ र हाम्रो व्यक्तिगत फेसबुक पेजहरूबाट पनि हामी जानकारी गराइरहेका हुन्छौँ। र अब हामी बिदा हुने बेला भएको छ। विष्णु सर, अन्त्यमा तपाईँलाई यस्तो सोधिदिए हुन्थ्यो अथवा यस्तो कुरा राख्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही विशेष कुराहरू छन् भने राखिदिन सक्नुहुन्छ।
अब समग्रमा धेरै कुराहरू राखिसक्नुभयो होइन। अब त्यसपछि कोरियामा पनि अहिले धेरै नेपालीहरू बढिसक्नु भएको हुनाले होइन, अब कतिपय समस्या पर्नुभएको हुन्छ, कतिपय चाहिँ त्यसपछि अनि सहजता अनुसार नै हुनुहुन्छ।
हजुर
र नेपालमा पनि हामीले के सोच्नु पऱ्यो भने हामी कोरियामै भए पनि यो पनि यहाँ पनि एउटा छुट्टै भूगोल चाहिँ नेपालको एउटा छुट्टै भूगोल चाहिँ छ, सीमाङ्कृत नभए पनि हामी चाहिँ एउटा भूगोल छ, हामी चाहिँ यहाँ चाहिँ नेपालीको सभ्यता चाहिँ जनाउनुपर्छ भनेर भन्ने विषयमा चाहिँ सबैजनाले सोचेर जानु अगाडि बढ्नुपर्छ होइन।
हो, अगाडि बढियो भने चाहिँ कोरियाको बसाइ सहज छ
अब कतिपय अप्ठ्यारा हुनेलाई पनि तपाईँ हाम्रो सल्लाह सुझाव पनि औषधि हो होइन, त्यो हिसाबले पनि जानुपर्छ।
हो
म चाहिँ एउटा नेपाली समाज चाहिँ नेपालमा कोरियामा चाहिँ राम्रै बनोस् नेपाली रहिन्जेलसम्म भनेर भन्ने तरिकाले जाउँ जस्तो लाग्छ।
भन्ने हो।
धन्यवाद।
धन्यवाद विष्णु सर, आज कार्यक्रममा आइदिनु भयो, थुप्रै विषयमा कुराकानी भयो, जानकारी दिनुभयो। र अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ र हामीले हाम्रा श्रोताबिनहरूसँग बिदा माग्नुपर्ने बेला भएको छ। हामीलाई सुनिदिनु भयो, हामीलाई सुन्दै गर्नुहोला, हाम्रो कार्यक्रम नमस्ते कोरियालाई माया गरिदिनु होला र हामी बिदा हुँदैछौँ र अन्तिममा मिठो साङ्गीतिक यो दसैँ आउँदैछ र दसैँ सम्बन्धी चरिररिररी यो गीत छाड्दै हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
हजुर, हस्, नमस्कार।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।